यति बेला मध्यपूर्व विश्व राजनीतिको केन्द्रमा उभिएको छ। इरान र इजरायलबीच लामो समयदेखि चलिरहेको तनाव अहिले यस्तो निर्णायक मोडमा पुगेको छ, जहाँ यसको असर केवल क्षेत्रीय सुरक्षामा सीमित नरही विश्वव्यापी शक्ति सन्तुलन, ऊर्जा आपूर्ति प्रणाली, अन्तर्राष्ट्रिय व्यापार, कूटनीतिक सम्बन्ध र वैश्विक आर्थिक स्थायित्वमा गहिरो रूपमा महसुस हुन थालेको छ। पछिल्ला घटनाक्रमहरूले स्पष्ट देखाउँछन् कि यो अब केवल दुई देशबीचको द्वन्द्व होइन, बरु महाशक्तिहरू बीचको प्रतिस्पर्धाको प्रत्यक्ष मञ्चमा परिणत भइसकेको छ। आजको श्रृङ्खलामा हामी इरान–इजरायल द्वन्द्वको ऐतिहासिक पृष्ठभूमिदेखि लिएर वर्तमान सैन्य रणनीति, हर्मुज जलडमरूमा भइरहेको शक्ति प्रदर्शन, अमेरिका, रुस, चीनको भूमिकासहितको जटिल शक्ति समीकरण, खाडी क्षेत्रको बदलिँदो सुरक्षा धारणा, आर्थिक प्रभाव तथा भविष्यका सम्भावित परिदृश्यहरूलाई गहिरो रूपमा विश्लेषण गर्ने कोसिस गरेका छौँ। ऐतिहासिक पृष्ठभूमि, मित्रतादेखि वैमनस्यतासम्मको यात्रा। इरान र इजरायल बीचको सम्बन्ध सधैँ यति तनावपूर्ण थिएन। सन् 1971को इरानी इस्लामिक क्रान्तिभन्दा अघि इरान, जसलाई पर्सिया भनेर चिनिन्थ्यो, इजरायलसँग अप्रत्यक्ष रूपमा सहयोगी सम्बन्ध थियो। दुवै देशहरू पश्चिम समर्थित सुरक्षा संरचनाको हिस्सा थिए र मध्यपूर्वमा सोभियत प्रभावलाई रोक्न साझा स्वार्थ राख्थे। तर क्रान्तिपछि आयतुल्लाह खुमेनीको नेतृत्वमा इस्लामिक गणतन्त्र स्थापना भएपछि इरानको विदेश नीतिमा पूर्ण रूपमा परिवर्तन भयो। नयाँ शासनले इजरायललाई अवैध यहुदी राज्य घोषणा गर्यो र त्यसपछि दुवै देशबीचको कूटनीतिक सम्बन्ध पूर्ण रूपमा विच्छेद भयो। यसले मध्यपूर्वमा दीर्घकालीन अस्थिरताको आधार तयार गर्यो। इरानले त्यसयता इजरायल विरुद्ध सक्रिय विभिन्न समूहहरूलाई समर्थन गर्दै आएको छ, जसमा विशेष गरी हिजबुल्ला प्रमुख छ। लेबनानमा आधारित यस समूहले इजरायलसँग धेरै पटक प्रत्यक्ष सैन्य टकराव गरिसकेको छ। साथै गाजामा सक्रिय हमाससँग पनि इरानको सम्बन्ध रहेको बताइन्छ। यसले इजरायललाई चारैतिरबाट घेरिएको अनुभूति गराएको छ। छाया युद्धबाट प्रत्यक्ष टकरावसम्म। पछिल्ला दुई दशकमा इरान र इजरायल बीचको द्वन्द्व प्राय छाया युद्धको रूपमा चलिरहेको थियो। साइबर आक्रमण, वैज्ञानिकहरूको हत्या, गुप्तचर गतिविधि र सीमित हवाई हमलाहरू यसको मुख्य स्वरूप थिए। तर हालको अवस्था फरक छ। दुवै पक्ष अब प्रत्यक्ष सैन्य शक्ति प्रदर्शनतर्फ उन्मुख देखिन्छन्। इजरायलले सिरिया र लेबनानमा इरान समर्थित सैन्य संरचनाहरूलाई लक्षित गर्दै निरन्तर आक्रमण गरिरहेको छ। यसको जवाफमा इरानले पनि आफ्नो सैन्य तयारी र प्रतिरोध क्षमता उल्लेखनीय वृद्धि गरेको छ। यस सन्दर्भमा इरानले मिसाइल सिटी अवधारणा अन्तर्गत महत्त्वपूर्ण छ। यी भूमिगत संरचनाहरू पहाडी चट्टानमुनि सयौं मिटर गहिराईमा निर्माण गरिएका छन्, जहाँ लामो दूरीका ब्यालिस्टिक मिसाइल, हाइपरसोनिक हतियार र ड्रोन प्रणाली सुरक्षित राखिएका छन्। विश्लेषकहरूका अनुसार यी संरचनाहरू आधुनिक बङ्कर बस्टर बमहरूबाट पनि सजिलै नष्ट गर्न सकिँदैन। हर्मुज जलडमरू विश्व ऊर्जा आपूर्तिको जीवनरेखा। हर्मुज जलडमरू विश्वको सबैभन्दा रणनीतिक समुद्री मार्गहरूमध्ये एक हो। दैनिक रूपमा लाखौं ब्यारेल कच्चा तेल यही मार्ग हुँदै अन्तर्राष्ट्रिय बजारमा पुग्छ। विश्वको करिब 20% तेल आपूर्ति यस मार्गमा निर्भर रहेको तथ्यले यसको महत्त्वलाई झल्काउँछ। अहिले यही क्षेत्रमा अमेरिका र इरान बीचको शक्ति प्रदर्शनले विश्वलाई चिन्तित बनाएको छ। अमेरिकाले यहाँ आफ्नो सैन्य उपस्थिति उल्लेखनीय रूपमा बढाएको छ। सेन्टकमको नेतृत्वमा हजारौं सैनिक युद्धपोत र अत्याधुनिक लडाकु विमानहरू तैनात गरिएका छन्। युएसएस ट्रिपोली जस्ता युद्धपोतहरू, F-35 lightning second विमानहरू 24 घण्टा तयारी अवस्थामा राखिएका छन्। अमेरिकाको उद्देश्य इरानको तेल निर्यात रोक्नु, चीनको ऊर्जा आपूर्ति नियन्त्रण गर्नु र आफ्नो रणनीतिक प्रभुत्व कायम राख्नु रहेको विश्लेषण गरिएको छ। इरान चीन गठबन्धन, आर्थिक युद्धको नयाँ मोर्चा। इरानले अमेरिकी प्रतिबन्धहरूलाई चुनौती दिन नयाँ आर्थिक रणनीतिहरू अपनाएको छ। तेल व्यापारमा अमेरिकी डलरको सट्टा क्रिप्टोकरेन्सी वा चिनिया युआन प्रयोग गरिनुले विश्व आर्थिक प्रणालीमा नयाँ बहस सुरु गरेको छ। चीन, जसले इरानको प्रमुख तेल खरिदकर्ताको रूपमा भूमिका खेलेको छ, यस नाकाबन्दीबाट प्रत्यक्ष प्रभावित भएको छ।
चिनिया राष्ट्रपति सी जिनपिङले बहुध्रुवीय विश्वको अवधारणा अघि सार्दै अमेरिकी प्रभुत्वलाई चुनौती दिएका छन्। यसले विश्व शक्ति सन्तुलन पूर्वतर्फ सर्दै गरेको सङ्केत गर्छ। रुसको रणनीतिक प्रवेश। रुसले इरानलाई खुलेर समर्थन गर्दै इजरायललाई कडा चेतावनी दिएको छ। युक्रेन युद्धमा इरानबाट प्राप्त सैन्य सहयोगले दुवै देशबीचको सम्बन्ध अझ बलियो बनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको नेतृत्वमा रुसले इरानलाई अत्याधुनिक वायु रक्षा प्रणाली उपलब्ध गराउने तयारी गरिरहेको छ। यसले इजरायलको हवाई प्रभुत्वलाई चुनौती दिनेछ। अमेरिका र इजरायल कूटनीतिक दबाव र एक्लिदो स्थिति। अमेरिका नेतृत्वको म्याक्सिमम प्रेसर रणनीति अपेक्षित रूपमा सफल भएको देखिँदैन। डोनाल्ड ट्रम्पले इरान कमजोर भएको दावी गरे पनि वास्तविकतामा इरान अझ आक्रामक रूपमा प्रस्तुत भएको छ। इजरायलले गाजा र लेबनानमा गरेको सैन्य कारबाहीले अन्तर्राष्ट्रिय आलोचना निम्त्याएको छ। युरोपेली देशहरूले समेत संयमता अपनाउन आग्रह गरेका छन्, जसले अमेरिका इजरायल गठबन्धनमा दरार आएको सङ्केत गर्छ। खाडी राष्ट्रहरूको रणनीतिक पुनर्विचार। साउदी अरब, युएई र कतार जस्ता देशहरू अहिले कठिन अवस्थामा छन्। उनीहरू अमेरिकी सुरक्षा छातामा भए पनि इरानी खतरा बढ्दै गएको छ। यसले उनीहरूको वैकल्पिक साझेदार खोज्न बाध्य बनाएको छ। आर्थिक प्रभाव, तेल सङ्कट र विश्वमन्दीको जोखिम। इन्टरनेसनल मोनिटरी फन्डका अनुसार हर्मुज जलडमरूमा अवरोध कायम रह्यो भने विश्व आर्थिक वृद्धि दर गिरावट आउने निश्चित छ। तेलको मूल्य $170सम्म पुग्ने सक्ने अनुमानले विश्वभर मुद्रास्फीति बढ्न सक्ने खतरा रहेको छ। युनाइटेड नेसनले अरबौं डलरको आर्थिक नोक्सानी र करोडौं मानिसहरू गरिबीमा धकेलिन सक्ने चेतावनी दिइसकेका छ। अन्तर्राष्ट्रिय सम्बन्ध विज्ञहरूका अनुसार यो द्वन्द्व नयाँ शीत युद्धको सङ्केत हो। शक्ति सन्तुलन पश्चिमबाट पूर्वतर्फ सर्दै गएको छ। सैन्य विश्लेषकहरू भन्छन्, यदि हर्मुज जलडमरू पूर्ण रूपमा बन्द भयो भने विश्वव्यापी आर्थिक सङ्कट अपरिहार्य हुनेछ। भविष्यका सम्भावित परिदृश्यहरू। वर्तमान अवस्थालाई हेर्दा तीन सम्भावित परिदृश्य देखिन्छन्। पहिलो, सीमित क्षेत्रीय युद्ध, जहाँ प्रोक्सी समूहहरू सक्रिय रहनेछन्। दोस्रो, इरान र इजरायलबीच प्रत्यक्ष युद्ध र तेस्रो, महाशक्तिहरूको संलग्नतासहितको विश्वव्यापी द्वन्द्व। निष्कर्ष, नयाँ विश्व व्यवस्थाको सङ्केत। इरान–इजरायल द्वन्द्व अब केवल क्षेत्रीय विवाद रहेन, यो विश्व शक्ति सन्तुलन पुनर्संरचनाको प्रक्रियाको हिस्सा बनिसकेको छ। अमेरिका नेतृत्वको एक ध्रुवीय विश्व व्यवस्था चुनौतीमा परेको छ भने रुस र चीनको प्रभाव बढ्दै गएको छ। हर्मुज जलडमरूमा भइरहेको शक्ति प्रदर्शन, ऊर्जा आपूर्तिमा आएको अस्थिरता र कूटनीतिक गठबन्धनहरूले पुनर्संरचनाले विश्व राजनीतिमा नयाँ युगको सुरुवात भएको सङ्केत गरेको छ। यदि कूटनीतिक समाधान खोजिएन भने यो सङ्कटले विश्वलाई गम्भीर आर्थिक र सैन्य टकरावमा धकेल्ने निश्चित रहेको छ।